ए नानी, तिम्रो अगाडि खोल्न मलाई लाज लाग्छ, म त खोल्दिनँ।
ए त्यसो भए तपाईँका आँखा ठिक छन् हैन?
आँखा ठिक छन्?
आँखा ठिक छन्। अनि तपाईँलाई नि म एउटा चिज यहाँ दिन्छु, यो चिज सुँघ्नु त।
यो त दिशा दिशा जस्तो गनायो बहिनी।
तपाईँको नाक पनि ठिक छ।
नाक पनि ठिक छ?
नाक ठिक छ। अब एकछिन पख्नु, यो तपाईँ कराक्क पारेर टोक्नु त।
यो त खोर्सानी जस्तो छ त।
कराक्क पारेर टोक्नु न अलि मजाले।
आ पिरो मरे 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 मरे, यो त के गर्दै रहेछ नि बहिनीले त।
तपाईँको जिब्रो पनि ठिक छ।
जिब्रो पनि ठिक छ?
ठिक छ तपाईँको जिब्रो पनि। अनि बुढाले कान सुन्छन्। ए बा!
अँ बहिनी, अलि बिस्तारै बोल न नानी, कसरी बोले कि झन्डै मेरो टाउको दुख्यो।
तपाईँका कान पनि ठिक छन्।
कान पनि ठिक छन्?
कान पनि ठिक छन्। खोइ हात यता ल्याउनु त।
आइया मरे मरे मरे, कसरी चिमाटी रहेछ नि बहिनी त।
तपाईँको छाला पनि ठिक छ बा।
छाला पनि ठिक छ?
छाला पनि ठिक छ।
त्यस्तो कालो कालो आइरहेछ त छालामा।
यो त अब बुढेसकाल लागेपछि त चाउरिहाल्छ नि छाला, छालामा मयल बस्छ, छाला चाउरिन्छ, त्यो त स्वाभाविकै हो नि बा। अनि अब ए अलि यता यता अलि यता आउनु बा, यो चाहिँ अलिक मेन छ है बा। तपाईँको मुटु, अब मुटु चेक गर्नुपर्छ खै।
ए घोचो बहिनी केले?
होइन होइन, सास लामो फेर्नु त। तपाईँको मुटु पनि एकदम घुर्लुक्क ढ्याक घुर्लुक्क ढ्याक घुर्लुक्क ढ्याक गरिरहेछ। मुटु पनि सब ठिक छ बा।
मुटु पनि ठिक छ?
मुटु पनि ठिक छ। निच्चा गर्नु त। दाँतमा चाहिँ अलि त खैनी चुरोट खाएर होला अलिअलि खिया लागेछ। बरु त्यो दाँत चाहिँ सफा गरौँला, केही छैन, त्यसको चिन्ता नगर्नु तपाईँ होइन।
पैसा फेरि धेरै लाग्छ होला?
लाग्दैन लाग्दैन, बुढाबुढी मान्छे, म मिलाएर गरिदिइहाल्छु नि। अनि तपाईँको बा सब ठिक छ अहिले।
सबै ठिक छ?
सबै ठिक छ। एकचोटि खुट्टा यसरी ढ्याक्क पार्नु त। तपाईँका खुट्टा पनि ठिक छन्। अब यो हात यसो यसो गर्नु त। ओहो बा, तपाईँ त 35 वर्ष लक्का जवान जस्तो हुनुहुन्छ नि हौ। होइन, के खानुहुन्छ बा यस्तो?
म त दुध र भात खान्छु नानी।
तपाईँको त सबै होल बडी एकदम 35 वर्ष लक्का जवानको जस्तो रहेछ।
हो?
हो बा, हो हो। अब सब ठिक छ बा। कता पुग्यो मेरो ऊ?